यो गुड मर्निङ साथीहरू, it's already 8 AM। उठ्नुहोस् त, उठ्नुहोस् त। आज साथीभाइहरू हामी चियासहितको राजनीति गफ गर्छौँ early in the morning, okay है। अनि चिया चाहिँ मलाई अहिले अलिकति ग्यास्ट्रिक भएको मैले खाएको छैन, तर तपाईँहरू प्लिज एक कप चियासँग यो गफ सुन्न तपाईँहरू रमाइलो हुन सक्छ एकछिन पाल्यो भने होइन। अनि योबाट बिचबाट कसैले क्लिप स्लिप काटेर हाल्नु छ भने चाहिँ हाल्नुहोस्, मलाई केही पनि समस्या छैन। तर हाल्दाखेरि मलाई एउटा मात्रै प्रब्लम चाहिँ टिकटकमा क्लिपहरू हालिँदाखेरि त्यो कमेन्टहरू पढ्छु अनि यो पाठकी को हो भनेर आउँछन् कि, जस्तै म पाठकीलाई चिने छैन भने त प्लिज जो जसले पनि काटेर हाल्नुहुन्छ प्लिज यो पाठकी यो हो भनेर चाहिँ भनिदिनु होला। सो सुरुबाट सुरु गरौँ होइन। म चाहिँ कङ्ग्रेसी परिवारमा जन्मेको हो क्या। अनि नेपालमा पोलिटिक्स चाहिँ कस्तो छ भने मैले हुर्किँदै गर्दाखेरि धेरै कुराहरू हेर्दा बुझ्दा पोलिटिक्सलाई कहिलेकाहीँ यसो यत्तिकै पनि हेर्दाखेरि नेपालमा पोलिटिक्स चाहिँ जुन घरमा जन्मियो, तिमी एमालेमा जन्मियो भने एमाले, कङ्ग्रेसमा जन्मियो भने काङ्ग्रेस होइन, माओवादीले लुटेर लग्यो भने माओवादी होइन, घरबाट थुतेर लग्यो भने माओवादी भएर त्यो तिनवटा पार्टीहरू मेजर पार्टिजहरू चाहिँ पहाडी मुलुकमा चाहिँ भनौँ न, अझ त्यसरी पनि भन्नुपर्छ होला, बनेको म देख्छु। अनि यस्तो छ कि तिमी कङ्ग्रेसी घरमा जन्मेपछि तिमी कङ्ग्रेसी नै हो क्या, धर्म हो क्या। जसरी हामी जस्तै आफ्नो धर्म विरुद्ध जानलाई कल्पना पनि गर्न सक्दैनौँ नि, जानु त परेको कुरा कल्पना नि गर्न सक्दैनौँ नि, त्यस्तै एउटा जस्तो चाहिँ नेपालमा छ जस्तो लाग्छ मलाई यो धेरै अगाडिबाट हो। अब नेपालमा पार्टीको उत्पत्ति कस्तो भयो, के भयो है, अगडम बगडम यो दुनियाँ इन्टरनेटमा छ, आर्टिकल पढेर चिपाउने म मेरो स्वभाव होइन, तर कसैलाई पनि व्यङ्ग्य थिएन साथीभाइहरू। तर मलाई मेरो हुर्काइ चाहिँ पोलिटिक्समा मेरो आफ्नो यो एकदम नितान्त व्यक्तिगत बुझाइ हो यो। म हुर्किँदाखेरि चाहिँ कस्तो भयो भने जस फ्यामिलीमा अलिकति पोलिटिकल्ली अवेर मान्छेहरू, हामी 8-10 जना 10 जना 12 जनाको फ्यामिली, अनि अलिकति अवेर मान्छेहरू, अनि त्यसपछि न्युजहरू हेर्ने हुन्छ नि, बहस, दिशानिर्देश होइन, त्यतिखेर आउने फायर साइडहरू चाहिँ हेर्ने। अब त्यो हेर्ने बाहेक विकल्प पनि हुँदैन थियो होइन, अब पढ्नभन्दा त न्युज हेर्न बेटर थियो जस्तो थियो मेरो लागि। अनि त्यसरी हेर्दै हेर्दै हुर्कियो हुर्कियो, अनि बिस्तारी ए लडा लसुन मेरो जिन्दगीको पार्ट होइन भन्नेतिर गयो। सबैतिर हुँदा हुँदै जस अब भनौँ न लाइफ अगाडि नै बढिरहेको थियो। तर बिचमा एकचोटि चुनाव आयो अनि हामी चुनावमा मासु भात खानै हिँड्यौँ। अनि त्यसपछि केही साथीभाइहरू मलाई इन्टरनेटमा या झोले यो मासु भातमा बिक्छ यो मान्छे भन्छन् क्या। पहिलो कुरा चाहिँ म क्लियर गरिदिन्छु, नेपालको पोलिटिक्समा सायद मासु नै भातमा चाहिँ भोट बिकेको चाहिँ म मान्दिनँ, पैसामा होला होइन, त्यो होला, तर मासु नै भातमा चाहिँ सायद मलाई त्यो चाहिँ के लाग्छ भने जहाँ चाहिँ आफ्नो क्याम्प हुन्छ एमालेको, माओवादीको, उसको, कङ्ग्रेसको, अब रासोपाले त खुवाएन होइन, त्यो क्याम्पमा गएर खाने हो। अनि हामी मासु भातको गीत सित निकाल्यो, रमाइलो भयो। तर हामी झोले कहलिन्छौँ कहिलेकाहीँ। अनि मलाई इन्ट्रेस्टिङ चाहिँ के लाग्छ भने नेपालमा झोले भन्दा पनि नेता चाहिँ कस्तो इन्ट्रेस्टिङ लाग्छ क्या, नेता हुनु क्या, यति बथान, यति जत्था, यति भिड आफ्नो पछाडि हुन्छ नि, जे पनि बोल्दिन मिल्छ क्या। मलाई कहिलेकाहीँ सिरियसली नै वडाध्यक्ष उठ्दिउँ या मुजी जे पाए त्यो बोल्नलाई भन्ने जस्तो कि यति छाडो चाहिँ बोल्न पाइँदैन होला, तर हुन्छ नि जे पनि बोल्न मिल्छ क्या। हेरौँ न अहिले तुरुन्तै क्या हाम्रो भर्खर उभर्दा नेताहरूलाई हेरौँ न होइन, चुडी लगाएर बसे छैन भन्न मिलिरहेछ, अनि हामी let go गरिदिरहेछौँ किनभने पोलिटिसियन हो पाउँछ भन्न जस्तो छोडिदिन्छौँ क्या। अनि मलाई हुन्छ नि, मैले भने नि यो नेता हुनु चाहिँ किन हामी यति आँटिलो हुन्छ नेताहरू किन यति जे पाए त्यही गर्न पाउँछन् भन्दाखेरि पछाडि भिड वाइल्ड धेरै हुन्छ क्या, वाइल्डै धेरै हुन्छ क्या। अनि जस मेरो राजनीति बुझाइमा मलाई चाहिँ के लाग्छ भने मैले धेरै नेताहरू देखेको छु आफ्नो, मलाई जस गिरिजाबाट हो मलाई नेता भन्ने थाहा भएको हुन्छ नि, प्रचण्ड आइपुग्नु भयो त्यो बिचमा। अहिलेको टाइममा के भन्छ, हामी अन्धाधुन्द मान्छेहरू जुन विश्वास गर्छ नि राजनीतिमा, कि भन्यो भने घरमा जुन घरमा जन्म्यौँ हामी थाहा नै छैन क्या मान्छेहरूलाई हामी कङ्ग्रेसी किन हो, कङ्ग्रेस भन्या के हो होइन। अब जस्ट भलाद्मीको सभा हो, एमाले के हो, मार्क्सवाद लेनिनवाद, एकीकृत मार्क्सवाद लेनिनवाद हो कि अहिले त ओलीवाद हो होइन। यो कुरा केही थाहा नभइकन हामी जस्ट नेतालाई विश्वास गर्छौँ अनि अहिलेको टाइममा देशमा एउटा उभरता नेता हुनुहुन्छ रवि लामिछाने। अनि रवि लामिछाने भर्सेस गगन थापा अब यो देशको पछि अबको क्रममा चाहिँ अबको 5-10 वर्ष 20 वर्ष चाहिँ यो रवि भर्सेस गगन हुन्छ जस्तो लाग्छ। किनभने अरू कुनै पनि नेताहरू यो दौरानमा जन्मिएनन् जो चाहिँ स्ट्रङ नेताहरू हुन्थे। गिरिजा थियो कुनै पोइन्टमा, प्रचण्डहरू थिए, माकुने भन्ने मान्छेहरू थिए, एक्जिस्ट गर्थे होइन। शेरबहादुर देउवा आफैमा एउटा बवाल नेता भएर उभरिसकेका थिए एउटा टाइमसम्म, अलिकति अगाडिसम्म। तर अहिले अब केही समयमा नेता छैनन् अनि रवि भर्सेस गगन हुन्छ। मलाई कुनै पनि मायनेमा कसले जित्छले फरक पर्दैन। र मैले एक दुईचोटि भने पनि छु, तिमीहरूलाई त्यस्तो काटेर खोताल्न मन लाग्ने मान्छेहरू छौ भने मैले कम्बोडिया कि लाओस कहाँ जस छन्ने देशको यो होइन, जस कम्बोडियातिर होला हुँदाखेरि मैले भनेको छु कि एकचोटि रविले चान्स पाउनु चाहिँ पर्छ। अनि यसरी मान्छेलाई बेलमा निस्किन मिल्ने देशमा रवि लामिछाने यत्रो बस्नु चाहिँ न्याय होइन कि भने जस्तो चाहिँ मलाई लागेको थियो। त्यो चाहिँ मैले भनेको छु। तर म रवि लामिछानेलाई नेतै भन्न चाहिँ मान्न सक्दिनँ क्या, म झुक्क्या छु क्या, म बारम्बार झुक्क्या छु कि। मेरो चाहिँ भने नि मैले जस घर कङ्ग्रेसी हुँदैमा कङ्ग्रेसी हुनु पर्दैन भन्ने विचारधारा चाहिँ मेरो एकदमै हेभी छ। कुनै पनि पार्टीमा मेरो परिवारमा भए पनि हुनु पर्दैन भन्ने चाहिँ एकदमै हेभी नै छ, म यसलाई चाहिँ मान्छु नै। अनि त्यो क्रममा चाहिँ म झुक्किएँ क्या, धेरै नेताहरूबाट झुक्किएँ क्या। जस्तै रविन्द्र मिश्रा भन्ने मान्छेसँगबाट म झुक्किएँ कि हँसिलो फेस यसले त ढाँट्दैन होला जस्तो लाग्यो। कहिलेतिर हो, हामी ब्याचलर्स पढ्ने टाइम्सतिर हो जस्तो लाग्छ, गिर्जाको पछि नै हो होइन, त्यो हेरापछि नै हो। अनि त्यसपछि केही टाइमपछि केपीले ए पानी जहाज चल्छ होइन भन्नु थाल्यो, केरुङ रेलसम्म आइपुग्दा त गफ भन्ने थाहा भइसक्यो। तर त्यतिखेर मलाई के लाग्यो, ल क्या हो त, ठिक छ नआउला, तर भिजन त हो नि त, सपना त देख्नु पऱ्यो नि त भने म पनि झुक्किएँ। एज युजल हामी सबैजना झुक्क्यौँ। तर अब चाहिँ म रवि लामिछाने चाहिँ म झुक्किन सक्दिनँ। त्यही भएर मलाई धेरै ठुलो कुरा नि होइन, तर मलाई चुनावभन्दा अगाडि प्लिज 1 घन्टा गफ गर्न मिल्छ भने चाहिँ दिनुहोस् भन्छु क्या म। मेरो एकदम अपिलै हो यो। अहिले त तपाईँ बिजी हुनुहुन्छ, भर्खर निस्किनु भएको छ, मुद्दामा हामीलाई के के मिलाउनु पर्ने छ, अब यिनीहरूलाई ठेगा लाउनु पर्ने छ भन्ने भाषणहरू सुनिरहेको छु म। तर म तपाईँलाई किन विश्वास गर्न सक्दिनँ भने तपाईँ मेरो क्षेत्रबाट उठ्नुभयो, जित्नुभयो, दुई दुईचोटि जित्नुभयो, दुई दुईचोटि सांसद हुनुभयो, दुई दुईचोटि गृहमन्त्री पनि हुनुभयो। तपाईँलाई दुई धेरै चिजहरूमा दुई छन् होइन। तर यहाँबाट चुनाव जित्ने बित्तिकै सेम ओल्ड सिट, भाषण टक्क गाडीको माथिपट्टि उहाँको फेरि एउटा आइकोनिक त्यस्तो स्टाइलमा त्यस्तै जस्तो के थियो गरेर ए यो बाटो तुरुन्तै बन्छ भन्नु, सांसदले बाटो बनाउनु पर्छ भने जस्तो को भाषण दिन जान जरुरी थिएन। तर ठिक छ, तपाईँ पब्लिस मान्छे, तपाईँले त्यति गर्नुभयो, भन्नु पनि पर्थ्यो, बन्यो पनि बाटो। तर चितवनमा ब्लू बस चलाउन सुरु भयो होइन, ब्लू बस चलाउन सुरु भयो। आज त्यो ब्लू बस कहीँ पनि एक्जिस्ट गर्दैन, कहीँ पनि एक्जिस्ट गर्दैन। तपाईँले गरेको काम दिगो हुँदैन भने तपाईँ पनि सेम पुरानो मान्छे नै हो मेरो लागि चाहिँ। मैले चाहिँ नेता मान्न सक्दिनँ भने मात्रै हो, यो मान्नै हुन्न भने होइन है। तपाईँ जस भनौँ न, ओए म्या बिरालो होइन, तपाईँ जस मलाई अब यो कुरा गर्ने नगर्ने तर नि गरौँ होइन। जस्तै अस्ति त जेलबाट निस्किनुको जिम्मा चाहिँ लिनुपर्छ क्या, जसरी 17,000को ट्याग लागेको छ हुन्छ नि, बाख्राको ट्याग लागेको छ गगन थापालाई होइन, तपाईँले पनि त्यो जेलको चाहिँ एड्रेस चाहिँ गर्नुपर्छ होला है। त्यो चाहिँ प्लिज पाउनुहुन्न, त्यत्तिकै तपाईँलाई छुट हुँदैन। एउटा कलङ्क चाहिँ राजनीतिमा त्यो पोतिन्छ नै तपाईँलाई होइन। तपाईँले नेता भएर नि फेरि चुनाव जित्नुहोस् पनि एकचोटि चान्स पाउन नि पर्छ, किनभने तपाईँले चान्स पाएर गरिहाल्नु भने त गरिहाल्नु भने चिट्टै पऱ्यो नि होइन। नगर्दाखेरि पनि हाम्रो देश त यत्तिकै नै छँदै थियो, कसैले नि गरेको थिएन भने जस्तो हो। अलिकति बेसी मान्छेलाई नयाँ मनपर्छ, अफकोर्स नयाँ ज्याकेट त मनपर्छ, पार्टी त झन् किन मन नपर्ने होइन। तर तपाईँले डेलिभर गरेको त म फिल गर्दिनँ क्या, तपाईँले डेलिभर गरेको चाहिँ, किनभने 3-3 महिना तपाईँ गृहमन्त्री त हुनुभयो, दुई दुईचोटि नै होला गृहमन्त्री हुनुभएको, कति कति टाइम चलाउनु भयो होइन। तर गृहमन्त्री हुँदै गर्दाखेरि बेसिक कुरा नेपालमा मैले हामी जस्ता मान्छेहरूले तपाईँलाई नेता मान्नलाई पत्याउन पर्ने कुराहरूमा मलाई एउटा कुरा एकदमै तुरुन्तै हुनपर्ने चिज चाहिँ पुलिसको नेपाली सिटिजनसँग बोलीचाली गतिलो हुनुपर्छ भन्ने कुरा म मान्छु होइन। त्यसको भित्री जरा के होला भने जसरी इन्सपेक्टरले हवलदार थर्काइरहेको देखिन्छ, डिएसपीले हवलदार थर्काइरहेको देखिन्छ, इन्सपेक्टरलाई तपाईँ नै भनेर पनि गाली गरिरहेको देखिन्छ होइन। सही असहीले त सायद तपाईँ भेट्दैनन् होला होइन, अथवा त्यो एउटा चिज चाहिँ चेन्ज भएर पुलिस प्रशासन हामीसँग अलिकति गतिलोसँग बोलिदिने, एउटा स्माइली, हामी सर सर भन्ने उसले मुजीका मुजिदिएको चाहिँ मन पर्दैन, त्यो राम्रो होइन। ठिक छ, त्यो पनि लङ टर्म प्रोसेस थियो होला। मलाई अर्को कुरा, तपाईँ गृहमन्त्री हुनुभयो, त्यो पिङ्क पेपर बोकेर हिँड्न पर्ने लाइसेन्सको लागि कहिलेसम्म हो भन्ने नै थाहा छैन। त्यो कुरामा तपाईँ यस्ता कुराहरूमा तपाईँ मिटिङै पनि गर्नु भएन होला जस्तो लाग्छ क्या। हो, भ्रष्टाचारलाई जेल हाल्ने, गिरुबन्द केस खोज्ने, ठिक छ, अग्रेड, म त भन्छु माफी दिउँ है, छेडिदिउँ, गरिब साला लुटेकाहरूलाई छोडिदिउँ, तर मैले भनेर त हुँदैन। तर पनि यस्ता कुरामा तपाईँले काहीँ कुनै दिन बोलेको नि मलाई थाहा छैन, तर पनि तपाईँले एक चान्स पाउनुहुन्छ, काम गर्नुहुन्छ। काम गर्नुभयो भने त गर्नुभयो, चिट्ठे पऱ्यो मैले भनिसकेँ। तर गर्नु भएन भने पनि एउटा हाम्रो नेपाली समाजको के छ भने भनाइ र पोलिटिक्समा एउटा सजिलो चाहिँ काम गर्न दिएनन्, काम गर्न दिएनन्, रविले गर्न लागेको, काम गर्न दिएनन्, दिएनन्, काम गर्न दिएनन्, दिएनन्, छोडौँ, काम गर्न दिएनन् भने छोडौँ। म एउटा सामान्य जागिर खाने मान्छे भएर मलाई मेरो अफिसमा काम गर्ने वातावरणै भएन, म डेलिभर गर्न खोज्छु तर सकिरहेको छैन, देखा छैनन्, खुट्टा तानेको छन्, दुनियाँ कुरा काटेको छन् भने म त्यो ठाउँ छोड्छु, छोडौँ। Not just Rabi, every mother fucking individual नेता छोडौँ। सकिन्न, सकिन्न, नेता हुनु त मजा छ, त्यो एब्सोल्युट पावर चाहिँ इन्जोय गर्ने, तर डेलिभर गर्न पर्ने बेलामा चाहिँ खुट्टा तानेर गर्न दिएनन् भन्ने बहाना प्लिज प्लिज नभनौँ है। म रवि भर्सेस गगन किन पनि भन्छु भने अबको 10 वर्ष पछाडि इमेजिन गर्नुहोस्, एआईले जागिर खायो, एआईले जागिर खायो भनिरहेको बेलामा रोबोटले कतारको दोहाको एयरपोर्ट पुरै पोछा लाउने दुनियाँ हुने भयो भने ती नेपाली सर्लकै नेपाल फालिन्छन्। रोबोटले कन्स्ट्रक्सनको काम गर्न सुरु गर्यो भने नेपाली तुरुन्तै नेपाल फालिन्छन्। अनि आउनुहोस् म टिकट दिन्छु भन्ने मान्छेले फर्किँदाखेरि राख्न सकिन्छ कि सकिन्न भन्ने प्लान छ कि छैन, भिजन छ कि छैन है। Welcome to politics. तर हुँदैन त्यस्तो होइन। अनि रवि लामिछानेको बारेमा मलाई एउटा एकदमै भन्न मन लागेको, जे पाइदिए बढी बोल्ने स्टाइलमा हुन्छ होला, भनौँ न, ए प्रतिशोध साधियो, प्रतिशोध साधियो, उनलाई जेलमा राखियो, जेलमा राखियो। यदि प्रतिशोधै साधिराखेको र उनलाई जेलमा राखिएको चाहिँ एउटा कन्सपिरेसी हो भने चाहिँ यो कन्सपिरेसीले चाहिँ उनलाई घाटा चाहिँ हुँदैन पोलिटिक्समा, उनलाई नाफाइ नै भइरहेको छ। यो एकदम एकदम सर्फेसियल बेसिक पोलिटिक्स हो, बेसिक पोलिटिक्स। म जस्तो बकमफुसे पोलिटिक्स बुझ्ने मान्छेको लागि नि हो, किनभने एउटा सानो ऊ छ क्या, फिल्म छ क्या एउटा, सलमान खान सार्प सुटर हुन्छ अनि एउटा नेतालाई चाहिँ चुनावभन्दा अगाडि गोली हान्नुपर्छ होइन, यतातिर कता हान्यो भने चाहिँ, यतातिर कता हान्यो भने चाहिँ, अनि जस मरण चाहिँ नभन् तर अपोजिसनले गरायो भने जस्तो गरेर हल्ला हल्ला गरेर भन्ने एउटा फिल्म चाहिँ एकदम बेसिक टु बेसिक हो। त्यही भएर रवि लामिछाने रासोपाको बारेमा कुरा गर्दाखेरि चाहिँ मलाई एटलिस्ट अलिकति भिजनरी हुनु चाहिँ पर्छ होला रवि लामिछाने जस्तो चाहिँ लाग्छ। सेम ओल्ड सिट गर्न पाइएन है। अरू त अब के कुरा गर्नु, अब चाहिँ एमालेमा मलाई ईश्वर पोखरेलले जित्या भयो हुन्थ्यो जस्तो लाग्थ्यो एमालेमा, हो सिरियस। केपी बाले रिटायर लियो हुन्थ्यो क्या, चिल हान्दै हुन्थ्यो बुढा होइन, तर त्यो क्यारेक्टरै ब्रेक गर्न मिलेन क्या बुढालाई, त्यस्तो त्यो अटोक्रेटिक एउटा नार्सिसिस्ट मान्छे होइन, त्यो क्यारेक्टर ब्रेक गरेर फिस्स ए जिस्किन नि मिले होइन क्या, कस्तो त्यो बोर भएको छ बुढालाई क्यारेक्टर ब्रेक गर्न नमिलेर। तर म त रिटायर, बुढाले रिटायर भएर होइन ल भयो अब जेल सेल जानुपर्छ होला, त्यो आफ्नो ठाउँमा छ होला, रिटायर भयो भने त दुनियाँ पोलिटिक्सको अक्रम बक्रम होइन, त्यस्तो गफ नगरौँ। तर त्यो मान्छेसँग मलाई बिना पोलिटिक्सको गफ कस्तो हुन्छ होला, कति रमाइलो छ होला क्या त्यो मान्छे टु बी अराउन्ड हुन्छ नि होइन, रमाइलो छ होला कि, नत्र यति डटफट यति जे पायो त्यही गर्दा धरी मान्छेले ए होइन बानै हो भन्न सक्नु त लास्टै खुबी भएको मान्छे होला होइन।
अब यता कङ्ग्रेसमा चाहिँ गगन थापाले जितिनुपर्छ, गगन थापाले नै जित्नुपर्छ, किनभने म गगन थापाले जित्न बाहेक कङ्ग्रेसलाई लिएर चाहिँ मेरो आफ्नो सफ्ट कर्नर भएको भएर पनि गगन थापा बाहेक अर्को नेता अब शेखर कोइराला पनि प्लिज भयो, म झन् लाल लाग्छ होला मलाई यो भिडियो पछि हुन्छ नि। शेखर भनेको म अर्को मान्छे त थेक्न सक्दिनँ होला, म त पुगेँ, त्यसपछि तिमी पनि साइड लाग हुन्छ नि, एकदमै रिफर्म चाहिन्छ क्या। किनभने मेरो एउटा मात्र इच्छा चाहिँ अनेस्टली होइन, यो कस्तो भने पोलिटिकल पार्टिजहरू चाहिँ सुध्रिनुपर्छ क्या, किनभने पार्टिज एब्सोल्युटली चाहिन्छ क्या, चाहिन्छ न के, रासोपै पनि त चाहिन्छ नि त होइन र। कुनै पोइन्टमा ल हामीलाई एउटा सबसे के भने मल्टिपार्टी डेमोक्रेसीको चाहिँ हामीलाई प्र्याक्टिसै नहुँदै हट्दिने, प्र्याक्टिसै नहुँदै हट्दिने छ क्या। हामीलाई नेताहरू अझै पनि मसिहा लाग्छ कि जादुको छडीले देश तुरुन्तै भोलि बिहान बनिरहेको छैन कि रवि दाई आउने बित्तिकै पनि टाइम लाग्छ, एक्जिक्युट गर्नुपर्छ, प्लान्सहरू बनाउनुपर्छ। दुनियाँ के पहिला प्रब्लम के नै थाहा छैन हाम्रो देशको कति धेरै नेताहरूलाई जस्तो लाग्छ मलाई त, हुन्छ नि। त्यही भएर मलाई त अनेस्टली भन्दाखेरि त गगन भर्सेस रवि भयो भने म त तमासा हेर्नु त रमाइलो लाग्छ होइन, तर मलाई एउटा डिबेट चाहिँ भइदियोस् जस्तो लाग्छ क्या, रवि र गगन थापा होस् न, एउटा प्रपर डिबेट होस् न, ल प्लान्स हो के हो के हो कुरा हुन्छ नि, एउटै प्लेटफर्ममा मलाई हेर्न चाहिँ मन छ होइन। तर अब त्यस्तो चाहिँ मैले भने जस्तो चाहिँ ठ्याक्कै हुँदैन होइन। अब देश 4-5 वर्ष अब जेनजी गाइजहरूको त्यो एउटा इमोसनल फेज थियो होइन। अब त्यो म त्यस विषयमा म खासै केही भन्न सक्ने मेरो तागत पनि छैन होइन। त्यो दिन हामीले धेरै चिजहरू गुमाएको छौँ होइन, लट्स अफ मान्छेहरू गुमाएको छौँ, लट्स अफ चिजहरू गुमाएको छौँ। मेबी डेमोक्रेसी पनि गुम्न सक्थ्यो भने जस्तो पनि थियो होइन। तर जस नेता हामी पोस्ट जेनजी हामीले जोलाई पनि नेताहरू देख्छौँ, मलाई एउटा चाहिँ के लाग्छ भने जस्तै आफूभन्दा डम नेता चाहिँ सकिँदैन क्या झेल्न, म अनेस्टली सकिँदैन के अब हुन्छ नि। किनभने नेता आफूभन्दा बाटो नै हुनुपर्छ क्या, बाटो नै हुनुपर्छ क्या। अब हामी होइन र पहिला त जिस्किँदा जिस्किँदा कहिले बाटो मान्छेलाई नेता नेता भनेर हुन्थ्यौँ नि त होइन। आफूभन्दा बाटो हुनुपर्छ क्या, आफूभन्दा खतरा हुनुपर्छ क्या नेता हुनुलाई। अनि जो पायो त्यसलाई नेता मान्न चाहिँ गाह्रो हुन्छ। तर मैले मान्दिनँ भनिरहेको पनि होइन, मैले नमानेर नि हुँदैन। मलाई चाहिँ एउटा अनेस्टली चाहिँ झोले सोले भन्यो जुन मासु भात खाने बेला मैले भोट हालेर त्यो घरमा लाइन बसी बसी भोट हालेर चाहिँ मासु भात खाएको होइन क्या, मैले भोटै नहालिकन मासु भात खाँदै हिँडेको क्या हामी होइन। किनभने मलाई चाहिँ नो भोटमा विश्वास लाग्छ क्या त्यो टाइममा चाहिँ हुन्छ नि। तर हाम्रो बाहरूले अब के नो भोट सोभोट भोटै नहाले भयो नि भन्ने अभिव्यक्ति पनि दिनुहुन्थ्यो प्रधानमन्त्री हुँदैखेरि पनि होइन। त्यतिखेर चाहिँ झ्याउ लाग्थ्यो। तर अहिले पनि अब नो भोट सहितको मतलब बिनाको चुनाव भयो भने चाहिँ you guys are all same भने जस्तो लाग्छ होला मलाई। तर अबको टाइम अलिकति गाह्रै छ हामीलाई हुन्छ नि। एज अ नेपाली फेरि एउटा ट्रान्जिसन फेजमा फेरि सङ्कटकाल भन्थ्यो नि एउटा पोइन्टमा, याद छ त्यो शब्द क्या डर लाग्दो थियो नि, हामी त्यही सङ्कटकालमा छौँ। अब तिमीहरू होइन ए हो र संविधान त ध्वस्त नपार्न मिल्दो रहेछ भने जस्तो इन्फ्लुएन्सरहरूले इन्फ्लुएन्स गरिरहेको छौँ। अब हामी प्रदीप खड्कालाई नेता मान्न पर्न सक्छ, निश्चल बस्नेतलाई नेता मान्न सक्छ, ओके आउनुहोस्, राजनीतिमा आउन धेरै सजिलो छ अहिलेको टाइममा फेमस मान्छेहरूलाई, द्याट्स कुल होइन। तर मेन कुरा चाहिँ के भन्नु अब त्यही हो, मल्टिपार्टी डेमोक्रेसी हुनु पऱ्यो, अलिकति भिजनरी चाहिँ नेताहरू भइदिनु पऱ्यो जस्तो लाग्छ मलाई। यही हो अब अगडम बगडम गफ, आजलाई मेरो राजनीति गफ यति नै। खाउन काफ साथीभाइहरू ल।